म आज यहाँ हाइथको माथि आएको छु। यो मेरो पछाडि चाहिँ पहिलो विश्वयुद्धमा जर्मनहरूको आवाजलाई चाहिँ डिटेक्ट गर्नको लागि बनाएको एउटा स्ट्रक्चर हो, आर्मीले बनाएको स्ट्रक्चर। यही स्ट्रक्चरको अगाडि उभिएर आज म डाक्टर संगिता स्वेच्छाको वेदना भन्ने कविता पाठ गरेर तपाईँलाई सुनाउन गइरहेको छु। डाक्टर संगिता स्वेच्छाले गुलाफसॅगको प्रेम भन्ने कविता सङ्ग्रह निकालिसक्नु भएको छ। उहाँ यहीँ बेलायतमा बस्नुहुन्छ, मेरो साथी हुनुहुन्छ र यो वेदना इको कविता हो। इच्छाको आवाजलाई लुकाउन सकिन, अनिश्चितताको विषाक्ततालाई थुक्न पनि सकिन। म त भर्खर फक्रेकी पालुवा न हुँ, हृदयको चञ्चले मुस्कान ओठमा ल्याउने चाहनालाई फाल्न पनि सकिन। सांसारिकताभित्र म पनि तिमीहरू झैँ अल्मलिएकी छु, आशा र आकाङ्क्षाको चक्रव्यूहमा फसेकी छु। मेरो शरीरलाई मल, जल र ममता देऊ, बदलामा म तिमीलाई सघाउने गरी सुवास दिनेछु। नदीहरू सुक्दैछन्, न त वर्षा नै भइदिन्छ। परिस्थितिको हुरीले मेरो धैर्य र साहस लुटिदिन्छ। ग्रीष्मको गर्मी र हिउँदको तुषारपातले मेरो रूप लग्यो। एकचोटि निहाल त, मेरो रूप सँगसँगै प्रकृति पनि उजाडिने भयो। माटोहरूलाई मलाई छोडी नदीको लहलह सँगै लाग्यो। अचानकै आएको पहिरो र भूक्षयले मेरो त बासै उजाडिने भयो। तर पनि थोरै ठाउँमा अटाएर बसेकी छु। हे मानव, स्वार्थी प्रवृत्ति त्यागेर प्रकृतिलाई नै तुल्याऊ सजीव। मनमा तिमीहरूप्रति आकर्षित भावना भए पनि म त समुद्र झैँ गम्भीर भएर बसेकी छु। तिमीहरूभन्दा सानी एक तुच्छ फुल भए पनि मेरो भावनाहरू हिमाल झैँ अटल बनाएकी छु। हेर न, धरती माता उदास छिन्। तिम्रो बढ्दो कृत्रिमताको मादकताले म त आफ्नै सुगन्धले वाक्क भइसकेँ, तिमीहरू मबाट प्रतिदिन टाढिँदै गएकाले। प्रभातका किरणहरू सँगसँगै उदाउने चेष्टा गरेँ, बादलले हामी बिचको मित्रता टुटाइदियो। स्वच्छ हावामा हराउने प्रयास गरेँ, तिमीबाट आएको प्रदूषित हावाले मलाई रोगी बनाइदियो। ब्रह्माले हामीलाई एक अर्काको लागि सृष्टि गरे, तर तिमीलाई त मेरो आवश्यकता नै परेन। अर्थहीन अहङ्कारको आडम्बरमा रमाइरहेका छौ। हाम्रो लोप भएपछि बल्ल खुल्नेछ तिम्रो नयन। तिमीहरूमध्ये कैयौँले मेरो छिमेकी रुखलाई रुवाउनसम्म रुवायो। प्रतिदिन बन्चरोले हिर्काएर ठुटै पारिदियो। थियो मेरो भाग्य त्यस बखत सानी म थिएँ। किशोरावस्थालाई छतविछत बनाइदियो। आँसु मैले बगाउनु बगाएँ। चौबाटोमा अहिले आसन कसेर मैले सहानुभूति प्राप्तिको झिनो आशामा तिमीलाई पुकार्दैछु। मेरो मुस्कानलाई थोरै मूल्य दिन्छौ कि भनेर तिमीहरूसँग दयाको भिख माग्दैछु। नयनहरू स्थिर हुन थालिसके, दूर दूरसम्म तिमीलाई देख्दिनँ। निर्ममताको भीषण ज्वालामा त डढेनौ, नत्र तिमीहरूले को ममता नै पग्लेन। मनको इच्छामा पखेटा हालेर क्षितिज पारी म पुगेँ। बाढी बाढीले अचानकै मलाई बगाइसकेछ। मैले आफूलाई त्याग्ने स्थितिमा बल्ल तिमीलाई मेरो याद आएछ। मलाई सम्झ्यौ मानव एक लास भइसकेपछि, खोज्न हिँड्यौ मानव म प्रकृतिबाट लुप्त भइसकेपछि। तिम्रो थोरै माया पाएकी भए रहने थिएँ जीवन्त। मानवताको छाया पहिले तिमीलाई परेको भए रहने थिएँ म युग पर्यन्त। मानवको छाया पहिल्यै तिमीमा परेको भए रहने थिएँ म युग पर्यन्त। ल, डाक्टर संगिता स्वेच्छाको यो इको कविता वाचन गरेर मैले सिध्याएँ। धन्यवाद।